बाटोमा हिँड्दा हिँड्दै यस्तो बवाल ठाउँ देखियो देख्नलाई। लेसी यहाँ चाहिँ एकदमै ल हेर्न सक्नुहुन्छ यो पुल कस्तो छ गाइज, पुरै यो बाँसै बाँसले बनाइदिएको के। अब पुरै कहिले कुन जमाना धन्न यत्तिको भयो भने गराएर छ गाइज यार। ल एकदम ध्यानपूर्वक हिँड्न पर्ने हुन्छ यहाँ चाहिँ। म चाहिँ अब टक्क लाएर यसरी हिँडिरहेको छु होइन, माथिबाट खोला डेन्जर बगेर आइरह। अरूभन्दा नि यो पुल नै खतरा लाग्यो कि मलाई। हेर्नु न यो पुल यस्तो खुङ्खार छ, यस्तो खतरा। उयो हेर्नु त, हेर्नु भयो। यताको मार्केट पनि स्टार्ट भइसक्यो गाइज। अब यता आउनुको रुट पनि हाम्रो बिस्तारै हामीले मेसो मिलाउँदैछौँ गाइज। ल यहाँ कुनामा बिचरा हेर्नु त, त्यहाँ आमाले के लिएर आउनुभयो त्यहाँबाट हाम्रो आमाले। बाटो चाहिँ यता यस्तै छ हेर बाबु, ए बिस्तारै बिस्तारै स्लोली हिँड्नुपर्छ है बसले।
गाडीले साइड दिनुपर्छ हेर्नु कस्तो बाटो सानो
अनि बाटो साङ्ग्रो छ नि त, अनि साइड दिनै पर्यो।
होइन।
नातिकन नातिकन लहरा पहराहरू झरनाहरू खोला नाला। ल हेर्नु यहाँ त बाटो त यस्तो रहेछ यार। उयो ल गाइस, ल ल ल
देखाइनु नि तल।
सुई सुई जाऊँ है हामी है, सुई सुई जाऊँ।
राम्रो
So alright guys, के छ गाइस, स्वागत छ सबैजनालाई फेरि पनि आजको न्यू डे न्यू भ्लगमा। आई सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि त सन्चै आरामै छु गाइस। र आज चाहिँ हामी के छ भन्दा सिधै अहिले चाहिँ अब बिहानको चाहिँ होइन गाइस, दिउँसोबाट हो। अब आज चाहिँ हामी होइन तपाईँलाई चाहिँ कहाँको भ्लग आउँदैछ भन्दा हामी हेम्जाबाट सिधै आज यता के भन्छ यता लुम्रे घलेल सैती घट्टको माहौल के कस्तो रहेछ हजुरलाई हामीले देखाउनेछौँ होइन। र आज हामी त्यता जाँदैछौँ हेम्जाबाट छिरेर सिधा गाइस हेर्न सक्नुहुन्छ। अब यताको भ्लग त हजुरहरूले देख्नु नै भएको छैन मेरो, म आएकै छैन गाइस।
बाटो के कस्तो छ हेर्नु होला, कति जति बाटो के कस्तो छ।
बवाल आजको न्यू एडभेन्चर हुन्छ गाइस है। ल हाम्रो अब घलेल जाने बाटो यता लाचोक घाचोक पनि यतैबाट गइन्छ गाइस हामी होइन, तर हामी चाहिँ यही साइडबाट जानुपर्छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। हेरौँ के कस्तो रहेछ। अब लेसी गाइस भ्लग सुरु भइसकेको छ। अब कति हजुरहरूलाई कति हामी यस्तै मार्केट गरेको हेर्दैन, गर्न त मार्केट नै हो गाइस, हामी मार्केटकै सिलसिलामा विशेष सिलसिलामा हिँडेको हो होइन, सामान छोड्न नै हिँडेको हो। तर आज हजुरहरूलाई हामीले टोटल्ली हेम्जाको मार्केट भ्याएर हामी यता आज सैती घट्टतिर जाँदैछौँ, यता घलेल भन्ने ठाउँ। अब म नि गएको छैन अहिलेसम्म गाइस होइन, अब हजुरहरू नि जानुभयो छैन होला, सायद कति त जानुभयो होला होइन। म नगएपछि त मलाई मेरो लागि नयाँ नै भयो होइन, त्यो हुनाले पनि अब नयाँ नै भनौँ न। यसो हेर्न सक्नुहुन्छ यताको माहौलहरू के कस्तो छ। अब सर्लक्क लाएर हेरिदिउँ है त गाइस। अब let's see हेर्दै जाउँ। बाटो चाहिँ यस्तै यस्तै छ, बाटो बिस्तारै हिँड्नु है फेरि है। यताको बाटो म अलि परसम्म त पुगेको होइन, तर बाटो साँघुरो छ कि यताको चाहिँ एकदमै। अनि ठुल्ठुलो गाडीहरू आउँछ कि एकदम पेलेर आउँछ कि, अनि तल फेरि तिम्रो सेती हो छङ्गै फेरिमा फेरि। Let's see ल गाइस, ल हेर्न नछुटाउनु होला, मजाले हेर्नुपर्छ है आज यताको हाम्रो माउ सैती घट्टा, सैती घट्टा भनेर के दोस्तले फोन हानेर सैती घट्टा हो कि सैती घट्टा, सैती घट्टामा आउनु पर्यो, सैती घट्टा भन्दै थियो के अरे फोन हानेर होइन। अब कस्तो रहेछ हाम्रो सैती घट्टा भन्ने चाहिँ। यताको के छ भन्दा यता चाहिँ बहुत मजा छ क्या।
के पनि चलाइसक्यो गाडी, के पनि चलाइसक्यो।
बिस्तारै बिस्तारै यहाँ ढुङ्गाहरू। Let's see ल गाइस, र सुरुमै छिर्ने बित्तिकै एकदम एडभेन्चर तरिकाको देखियो के अरे। अझै कस्तो एडभेन्चर रहेछ हेरौँ है त, एकदम नातिकन ध्यानपूर्वक। बेसी बाटो चाहिँ अब यो एरिया चाहिँ पुरै ढलान रहेछ होइन गाइस, पुरा ढलान हानिरहेको रहेछ बाटो। अब साँघुरो साँघुरो हेर्नुहोस् यहाँ पहराहरू कस्तो छ है, भिर पाखा ल हेर्नु गाइस, लहरा पहराहरू झरनाहरू खोला नाला। ल हेर्नु यहाँ त बाटो त यस्तो रहेछ यार। उयो ल गाइस, ल ल ल
देखाइनु नि तल।
होइन होइन यता छोडिदियो, यतै बवाल छ यहीँ झरना। पर एडभेन्चर यही हो मनसुनको बेलामा गाइस होइन। यता ढुङ्गा सब खस्ने सम्भावनै हुन्छ है। यस्तो पहराहरू छ हेर्न सक्नुहुन्छ, कस्तो खतरनाक खतरनाक छ यहाँको पहराहरू यार गाइस यार। ल हेर्नु त होइन, उता नहेर्नु, तिमी राइडमा ध्यान देऊ के। ल पानी चियो गाइस यार, लहरा पहरामा।
नातिकिन नातिकिन। यताको न्यू एडभेन्चर गाइज बबाल हुँदैछ आज। ल बिस्तारै बिस्तारै जाने, एकदमै स्लोली ट्याक्क बसले।
गाडीले साइड दिएर बसेको छ, बस्नु बाटो सानो
अनि बाटो साङ्ग्रो छ नि त, अनि साइड दिनै पऱ्यो, साइड दिएन अन्त रोकम है, रोकम दाजु रोकम, नातिकिन आउनुहोस्, बाटो अप्ठ्यारो छ, नाति आउनुहोस्। ल गाइज यताको ग्रिनरी मौसम हेर्नुहोस्, मौसम हो कि सिनहरू हेर्नु, यहाँबाट खोला निक्लिएर आएछ, ए बवाल जङ्गलबाट पुरा वाटरफल्स निक्लिएको गाइज यार है। खतरा खतरा पहराहरू भिरपाखाहरू छ यता चाहिँ। ओए हान्दैलाई फेरि यार। Let's guys यस्तै छ। ल है त ल, तिमी पहिला आएको थियो कि आएको थिएन यो ठाउँमा?
कहाँ आउनु?
नयाँ ठाउँमा नयाँचोटि होइन। हेर न जङ्गलहरू कस्तो मजाको छ। यता नि मार्केट त बवाल छ नि, यता नि मार्केट गर्न आउन त मिल्छ फेरि, यता अरू अर्को गाडी आउँछ नि, अब बिस्तारै आइन्छ अब यता हामी पनि है गाइज। अब हाम्रो सुरु भयो यताको मार्केट पनि स्टार्ट भइसक्यो गाइज। अब यता आउनुको रुट पनि हाम्रो बिस्तारै हामीले मेसो मिलाउँदैछौँ गाइज। ल यहाँ कुनामा बिचरा हेर्नु त, त्यहाँ आमाले के लिएर आउनुभयो त्यहाँबाट हाम्रो आमाले। बाटो चाहिँ यता यस्तै छ हेर बाबु, बिस्तारै बिस्तारै स्लोली हिँड्नुपर्छ है यताको बाटोहरू चाहिँ। यहाँ त जङ्गल घना जङ्गल छ गाइज यहाँ पुरै बवाल छ नि त होइन। म बहुत आनन्द मजा आउँछ कि गाइज यस्तो ठाउँहरू देख्न पाउँदा फेरि। हाम्रो नेपाल हो नि गाइज यार, हाम्रो नेपाल हो नि, के छैन हाम्रो नेपालमा, प्राकृतिकको धनी देश हो नि, प्राकृतिकको धनी देश। अगाडि हेर है बाबु, प्राकृतिकको धनी देश हो नि। यहाँबाट हो क्या हामी यता, यहाँबाट चाहिँ लाचोक घाचोक जाने बाटो यता हो, उता हेर उता अगाडि लाचोक घाचोक जाने बाटो यही नै हो गाइज। र यताबाट चाहिँ हामी अब घलेल लुम्रे सैदी घट्ट गइन्छ होइन। ल होइन, तर फेरि लगभग तिम्रो 2-3 वर्ष अगाडि आएको कि म, त्यो हुनाले कस्तो कस्तो। ल let's guys, यो अब यसलाई के भन्दो रहेछ यो ठाउँलाई चाहिँ है, तपाईँहरूलाई थाहा छ भने यसो भनिदिनु होला है। नाम पनि देखिनँ मैले केही पनि होइन, सानो सानो एउटा बस्ती रहेछ, अनि बवाल छ यार है। बाटोमा हिँड्दा हिँड्दै यस्तो बवाल ठाउँ देखियो देख्नलाई। लेसी यहाँ चाहिँ एकदमै ल हेर्न सक्नुहुन्छ यो पुल कस्तो छ गाइज, पुरै यो बाँसै बाँसले बनाइदिएको के, अब पुरै कहिले कुन जमाना धन्न यत्तिको भयो भने गराएर रहेछ गाइज यार। ल एकदम ध्यानपूर्वक हिँड्न पर्ने हुन्छ यहाँ चाहिँ। म चाहिँ अब टक्क लाएर यसरी हिँडिरहेको छु होइन गाइज। ओए यहाँ तल खोला डेन्जर ठुलो खोला छ, एकदम ध्यान पुऱ्याएर है। ओए ओए my God, के देखियो त गाइज यार। ल गाइज ल हेर्नुहोस् खोला। ओए यो पुल हेर्नु न पहिला, पुलै कस्तो छ यस्तो डरलाग्दो पुल छ यार। यहाँ खोला हेर्नु न खोला, ल हेर्नु त यो खोला हेर्नु न, म कस्तो यहाँ बुलबुले, कस्तो बुलबुले निक्लिरहेको कि भनेको यहाँ यो खोला डेन्जर गहिरो छ क्या गाइज, यो डेन्जरै गहिरो छ क्या यो। त्यही भएर होइन हजुरको यो जहाँ डेन्जर गहिरो हुन्छ नि त्यो ठाउँमा गहिरो भौँरी भएको ठाउँमा यस्तो बुलबुले निस्किन्छ गाइज के भनेको यो खतरनाक छ क्या यो ठाउँ चाहिँ भनेको एकदमै। यहाँबाट चाहिँ एकदम झरेको त्यो वाटरफल्स के रहेछ, यो ड्याम स्याम केही बनाएर रहेछ कि जस्तो लाग्यो मलाई चाहिँ होइन। लेसी यही नै हो, माथिबाट खोला डेन्जर बगेर आइरह। अरूभन्दा नि यो पुल नै खतरा लाग्यो कि मलाई। हेर्नु न यो पुल यस्तो खुङ्खार छ, यस्तो खतरा। उयो हेर्नु त, हेर्नु त यो पुल गाइज, ओए ओए हेर्नु न कस्तो हल्ले छ यो पुल। मलाई बिचमा जान पनि डर लाग्यो गाइज के कसम ल। एकचोटि यस्तो त्यो बिचसम्म पुगेर हेरौँ है त गाइज है। लेसी खासै मान्छे हिँड्दैनन् जस्तो लाग्यो यो पुलमा चाहिँ होइन। होइन गाइज, ल हेर्नु यो पुल छ नि, ल हेर्नु म कस्तोमा आएको गाइज यार, डरै लाग्यो त यार, सिरिङ्गै भयो त हौ। ए ल हेर्नु त कस्तो यो कोल्टे छ यो पुल, सर्लकै सर्लकै कोल्टे परेको के। ए डरलाग्दो खोला गाइज, डरलाग्दो खोला, कस्तो लाग्छ तपाईँहरूलाई? ए यस्तो रिस्क लिनुहुन्न यार, यहाँ जानुपर्छ गाइज, यस्तो रिस्क लिनुहुन्न यहाँ चाहिँ है। बेसी यस्तो यस्तो बारोहरू पनि छैन कि, हेर्नु यस्तो हल्ले छ यार, बारोहरू पनि छैन कि पुरै। यस्तो खुट्टा छिर्यो भने त ल्वात्तै छिर्यो नि त यहाँ त यार। ल गाइज ल, म चाहिँ अब निस्किँदैछु होइन। जसले बनाए पनि अब गाउँतिरको अब हल्का यसो हिँड्न ग्यार्नलाई होला के अरे जस, तर पुल चाहिँ एकदम रिस्की है। यहाँ जो पनि हिँड्नुहुन्छ एकदम सेफ्टीका साथ हिँड्नु होला गाइस, सेफ्टी अप्नाएर है, यत्तिकै नहिँड्नु होला भन्न चाहन्छु म चाहिँ। वाउ बवाल, ल हेर्नुहोस् कस्तो छ पुल है, यस्तै हो गाउँतिरको पुल भनेको। ल है, यहाँ खानेपानीको मुहान रहेकोले यस वरिपरि अर्थात् ड्याम भन्दा 200 मिटर माथिसम्मको क्षेत्रमा दिसापिसाब गर्न, नुहाउन र लुगा धुन निषेध गरिएको छ। यदि कसैले त्यस्तो कार्य गरेको पाएमा संस्थाको नियमअनुसार कारबाही हुने दोहोरा जानकारी गराइन्छ। नेपाल खानेपानी सङ्घ संस्था पोखरा शाखा। लेसी गाइज यही नै रहेछ है त। ल बाटो चाहिँ यहाँनिर अलिकति अफ रोड रहेछ,